हेलो, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ फ्रेस भिडियोमा। र आज तपाईहरुलाई यो मोबाइलबाट ल्यापटपबाट कसरी तपाईले क्रिकेट लाइभ हेर्नु सक्नुहुनेछ भन्ने कुराहरू म प्रुभ गरेर देखाउन चाहँदैछु, त्यही पनि तिनवटा सिम्पल स्टेपमा। त्यसको लागि यो भिडियो तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुपर्नेछ र एउटा पनि स्टेप मिस्टेक गर्नुभयो भने चाहिँ तपाईले साँच्चै नै त्यो तपाईँ लाइभ भिडियो हेर्न सक्नुहुन्न।
त्यसैले ढिला नगरी भिडियोलाई सिधै सुरु गरिदिउँ। हुन्छ साथीहरू, म तपाईलाई पहिलो चरणको ट्रिक सिकाउँदैछु र तपाईले यस्तो तरिकाले सजिलोसँगले ल्यापटपबाट पनि लाइभ वर्ल्ड कप हेर्न सक्नुहुनेछ। त्यसको लागि एकदमै ध्यान दिएर स्टेप बाई स्टेप फलो गर्नुहोला। फर्स्ट अफ अल साथीहरू, तपाईँको आफ्नो डेस्कटपको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि क्रोम ब्राउजरको सर्च बारमा icc.tv लेख्नुहोला। icc.tv लेखिसकेपछि इन्टर हान्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ आइसिसीको पुरा लोगोहरू छ र भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरिसकेपछि अलिक तल गएपछि लाइभ एन्ड अपकमिङको तल तपाईँले देख्न सक्नुहुनेछ इन्डिया भर्सेस क्यानाडाको 3.5 घन्टापछिको म्याच हुनेवाला छ। र यसै तरिकाले तपाईँले सजिलै तरिकाले लाइभ हेर्न सक्नुहुनेछ र यो चाहिँ कुनै पनि बेला तपाईँ यो साइट खोलेर हेर्नुहुन्छ भने तपाईँले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ। र यदि तपाईँसँग ल्यापटप छैन र तपाईँलाई मोबाइलबाट कसरी लाइभ हेर्ने भन्ने सिक्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई स्टेप टूमा मजाले स्टेप बाई स्टेप गरेर सिकाउनेछु। त्यसको लागि तपाईँलाई मोबाइलतर्फ लान चाहन्छु। र साथीहरू, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र केही समय पश्चात तपाईँ स्वयंले नै मोबाइलबाट T20 live हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले स्टेप बाई स्टेप मैले भनेको कुराहरू फलो गर्नुपर्ने हुन्छ। र साथीहरू, त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँनिर ICC men's 20 world cup भनेर सर्च बारमा सर्च गरेपछि यो एप देखाउँछ। यही एप मात्र तपाईँले डाउनलोड गर्नुहोला। विभिन्न एप देखाए तापनि तपाईँले एप डाउनलोड गर्ने भनेको यो एप मात्र हो। तपाईँले एकदमै मार्क गर्नुहोला। यो एप बाहेक तपाईँले अरू एप डाउनलोड गर्नुभयो भने साँच्चै नै तपाईँले लाइभ हेर्न सक्नुहुन्न, किनभने त्यहाँनिर तपाईँलाई पैसा माग्छ, कुनैमा क्रेडिट कार्ड भेरिफिकेसन भनेर माग्छ। सो that तपाईँलाई सजिलोको लागि चाहिँ तपाईँले यो एप गर्नुहोला। यो एकदमै फ्री भएको कारणले गर्दाखेरि तपाईँलाई एकदमै राम्रो हुन्छ। र तपाईँले यति गरिसकेपछि तपाईँले केही गर्नु पर्दैन, जस्ट तपाईँले इन्स्टल गरेपछि ओपन गर्नुहोला। यसरी होममा चाहिँ तपाईँले म्याचको हाइलाइट पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा सर्ट क्लिपमा भएको हुन्छ है। त्यो हाइलाइट तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ तल चाहिँ पपुलर मुभमेन्ट्स भनेर देखाएको छ, जुन चाहिँ एकदमै राम्रो पपुलर मुभमेन्ट्स भएको हुन्छ। त्यो मुभमेन्ट्सहरू चाहिँ यहाँ तपाईँले सर्ट क्लिपमा देख्न सक्नुहुन्छ, त्यो पनि तपाईँले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। तर आज हामी लाइभको कुरा गर्दैछौँ, त्यही कारण हामी यो बारेमा धेरै कुरा गर्दैनौँ। र त्यसको लागि चाहिँ तपाईँ यता भिडियोमा जानुहोस्। भिडियोमा गएपछि पनि यहाँनिर तपाईँले लेटेस्ट स्टोरी माथि देख्नुहुन्छ, त्यस पश्चात म्याच हाइलाइट देख्नुहुन्छ भने अलिक हामी स्क्रोल गरेर तल आउँछौँ भने चाहिँ यहाँ लाइभ एन्ड अपकमिङ भनेर तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ live in 3 hour 37 minutes 6 second भनेपछि चाहिँ 3.5 घन्टापछि चाहिँ अर्को म्याच हुँदैछ, जुन चाहिँ इन्डिया भर्सेस क्यानाडाको रहेको छ। र तपाईँले यो म्याच हेर्नको लागि चाहिँ 3.5 घन्टापछि तपाईँले यहीँ आएर यो यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले मोबाइलबाट सजिलै तरिकाले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ है साथीहरू। र यो तरिकाले पनि तपाईँलाई आएन र यो तरिकाले फलो गर्दा पनि भएन भने तपाईँलाई तेस्रो नम्बरमा जान सक्नुहुन्छ। तेस्रो नम्बरमा चाहिँ तपाईँले 110% हुन्छ नै। कुनै पनि हिसाबले तपाईँको चलेन भएन भने तपाईँले यो तेस्रो तरिका फलो गर्नु होला है। त्यसको लागि तेस्रो तरिकाको लागि चाहिँ तपाईँ फेसबुकमा जानुहोस्। फेसबुकमा गइसकेपछि तपाईँले केही गर्नु पर्दैन, तपाईँले यहाँ जस्ट यो भिडियोको आइकनमा यसरी क्लिक गर्नुहोस्। भिडियोको आइकनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अरू केही गर्नु पर्दैन, यहाँ सर्चमा जानुहोस्। सर्चमा गइसकेपछि चाहिँ माथि यहाँ सर्च भिडियो लेखेको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँले आइसिसी जस्तै अब यो अहिले भर्खर भएको म्याच तपाईँलाई भन्न पर्दा नेपाल भर्सेस साउथ अफ्रिका भनेर म यसरी लेख्छु भने विभिन्न पेजहरूले चाहिँ यसरी पुरा म्याचहरू, हाइलाइट्सहरू सबै कुरा हालेको हुन्छ। र यो तिन तरिकै स्टेप मजाले तपाईँले फलो गर्नुहुन्छ भने चाहिँ तपाईँले मजाले म्याच पनि हेर्न सक्नुहुनेछ र इन्जोय पनि लिन सक्नुहुनेछ। यसको लागि तपाईँले सजिलै तरिकाले घरमै बसी बसी ल्यापटप र मोबाइलबाट वर्ल्ड कप हेर्न सक्नुहुनेछ। र हजुरहरूलाई कस्तो लाग्यो? र साथीहरू, आजलाई यति नै हो। हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै जय नेपाल, गुड बाई।